न कुनै मेनका न कुनै उर्वशी, मेरो निम्ति गजल नै मेरी प्रेयसी, मेरो निम्ति गजल नै मेरी प्रेयसी। न कुनै मेनका न कुनै उर्वशी, न कुनै मेनका न कुनै उर्वशी, मेरो निम्ति गजल नै मेरी प्रेयसी, मेरो निम्ति गजल नै मेरी प्रेयसी। न कुनै मेनका न कुनै उर्वशी। न मेरी प्रेयसी, न कुनै मेनका न कुनै उर्वशी। एक अर्का बिना छौँ अधुरो दुवै, एक अर्का बिना छौँ अधुरो दुवै, एक अर्का बिना छौँ अधुरो दुवै, अधुरो दुवै। उनी हुन् लेखनी म हुँ उनको मसी, उनी हुन् लेखनी म हुँ उनको मसी, मेरो निम्ति गजल नै मेरी प्रेयसी, मेरो निम्ति गजल नै मेरी प्रेयसी। न कुनै मेनका न उनै उर्वशी, न कुनै मेनका न कुनै उर्वशी। अन्तिम शेर मक्ता। साथ सुन्दर सम्पन्न संसार छ, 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 संसार छ। जोगी किन बनु म खरानी धसे, जोगी किन बनु म खरानी धसे, मेरो निम्ति, मेरो निम्ति, मेरो निम्ति गजल नै मेरी प्रेयसी, न कुनै मेनका न कुनै उर्वशी, न कुनै मेनका न कुनै उर्वशी, न कुनै उर्वशी, न कुनै उर्वशी, न कुनै उर्वशी। Thank you.
र डाक्टर श्यामप्रसाद न्यौपानेज्यूको बुवा मुवा दाजु र परिवारजनलाई पनि म मञ्चमा निम्ताउँछु। यो हाम्रो लागि ज्यादै गर्वको कुरा हो। उहाँले साहित्य परिषद नवलपरासीलाई एकदम अमूल्य कृति पस्किनु भएको छ। साल साहित्य परिषद नवलपरासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अध्यक्ष डाक्टर श्यामप्रसाद न्यौपानेज्यूलाई यो एक अमूल्य कृति र यस कार्यक्रमलाई साहित्य परिषद नवलपरासी र लुम्बिनी वाङ्मय प्रतिष्ठान नवलपरासीको संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन हुनेको छ र लुम्बिनी वाङ्मय प्रतिष्ठान नवलपरासीलाई पनि साहित्य परिषद नवलपरासीले धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ यो एउटा अविस्मरणीय सहकार्यको लागि। जोरदार ताली बजाउन हार्दिक अनुरोध गर्दछु। समीक्षा कतिपय कृतिकार डाक्टर श्याम प्रसाद न्यौपानेज्यू, साहित्य परिषद नवलपरासीका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यो साहित्य परिषद नवलपरासीको लागि यो उहाँको एउटा अमूल्य कृति हो। साहित्य परिषद नवलपरासीले युगौँ युगौँसम्म यो सम्झिरहनेछ। यसले पक्कै पनि यो साहित्य क्षेत्रमा अघि बढ्न मद्दत गर्नेछ। एउटा इट्टा थपिएको छ। जोरदार ताली बजाइदिनुहोला। आदरणीय बुवा आमा धर्मपत्नीको पनि यो र दाजुभाइहरूको यस्तै नेताहरूको ठुलो योगदान रहन्छ, उहाँको आशीर्वाद रहन्छ, शुभेच्छा रहन्छ। आशीर्वाद, अग्रजहरूको आशीर्वाद र शुभचिन्तकहरूको शुभेच्छा बिना कुनै पनि व्यक्ति अघि बढ्न सक्दैन। र बुवा खेमराज नेपालज्यू र माता कलावती नेपालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दाजु टङ्कप्रसाद न्यौपानेज्यू, भाइ बिरसा नेपालज्यू, धर्मपत्नी तोमा तिवारी न्यौपानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मन लगाइदिन्छु। खै यता हेर्नु है, लगाइदिनु।
धेरै धेरै बधाई दिन चाहन्छौँ। साहित्य परिषद नवलपरासीका अध्यक्ष डाक्टर श्यामप्रसाद न्यौपानेज्यूको कृतिले एउटा उचाइ प्राप्त गरोस्। साहित्य परिषद नवलपरासी एवं सम्पूर्ण श्रोता।
आउने। यस्तो यो हचुवा अपरझट गर्यो सोच्दै नसोचिकन, भाषणमै कतिसम्म निर्भर रही आउन् विदेशी जन। 20 लाख ल्याउँछु भन्दछौ अनि यहाँ राख्ने कहाँ हो हरे, भित्र ए पनि बस्न लौ नसकिने भन्दै तगुल छन् बरे। कम्तीमा पनि भैरवा त म तयार पारेर बोल्नु थियो, ठेकदारी पनि लाजहीन हुन गयो, भाग्ने नटेर्ने भयो। भारतबाट सडक हुँदै कतिजना दिनभर भनी आउँछन्, छिनभर यो धरती घुमेर अनिति सायं उतै धाउँछन्। मन्दिर स्मारक सम्पदा पनि अझै बन्नै नभ्याइकन, हल्ला मात्र पिटी बनिन्छ कि भनी साह्रै ठुला सज्जन। यस्तो ताल चाहे भ्रमण बल गरी पक्का सफल पार्न नि, यस्तो ताल चाहे भ्रमण बल गरी पक्का सफल पार्न नि, तै तै लाग्नु पर्यो निराश नबनी सम्पूर्ण स्रष्टा पनि। तै तै लाग्नु पर्यो निराश नबनी सम्पूर्ण स्रष्टा पनि। धन्यवाद।
मलाई पनि कथा लेखन मेरो आफ्नो एउटा विधा छ भने मलाई गाउने पनि रहर भएको हुनाले एउटा गाएर नै गजल सुनाउने प्रयास गरिरहेको छु। किन होला छाती चर्किन्छ फेरि, किन होला छाती चर्किन्छ फेरि, तिम्रो यादले मन तर्किन्छ फेरि, तिम्रो यादले मन तर्किन्छ फेरि। नसम्झ भन्छु अतीत हुन्छ फेरि। झलझल नयन रसाउन खोज्दा, झलझल नयन रसाउन खोज्दा, थाहा छैन मन किन फर्किन्छ फेरि, थाहा छैन मन किन फर्किन्छ फेरि। छाडेर गएसी सात समुद्र पारी, छाडेर गएसी सात समुद्र पारी, निश्चल माया प्रेम तडपिन्छ फेरि, निश्चल माया प्रेम तडपिन्छ फेरि। चल्दैन पानी अँगालो कसिन्छ, चल्दैन पानी अँगालो कसिन्छ, गङ्गा जल खोजी फर्किन्छ फेरि, गङ्गा जल खोजी छर्किन्छ फेरि।
तर विजयले दिएको प्रसाद खाए विजयी भइन्छ।
हवस् त, धन्यवाद।
मेरो कविताको शीर्षक छ जिन्दगी। थाक्रोमा अडिएको फर्सी झैँ अलिकति त्रास, अझै बाँच्ने विश्वास, धिप धिप बलेको दियो झैँ प्रकाश, गभरी आँसु बोकेर हाँसेको मिजास, खेल्दा खेल्दै च्यातिन च्यातिन लागेको पुरानो तास, थुप्रै बाध्यतामा चोखिएको घर न घाटको बिन्दास, रोग भोग र शोकले खिलखिलिएको उड्न खोज्दा पखेटा नचल्ने चरो जस्तो, उभिन खोज्दा थामिनै नसक्ने रुखको जरो जस्तो। सुन्दर छ नियति खग्रास भा छ, थुप्रै चाहना बोक्छ, थुप्रै सपना बोक्छ, चिम्नीबाट निस्किएको धुवाँ झैँ एकाएक कहीँ कतै बिलाइरहेको, खै के मिलेको खै के नमिलेको। राम्रो भनौँ भने छाया झैँ बिलाउँछ, नराम्रो भनौँ भने सृष्टिको उपहार, जति जे गरे पनि लाग्नै नसक्ने पार, जति जे गरे पनि लाग्नै नसक्ने पार, जति बाँच्छ त्यही नै हो आधार, अर्थात् हाम्रो जिन्दगी, अर्थात् हाम्रो जिन्दगी। धन्यवाद।
नै हो। र सुस्त सुस्त पछि हाम्रो डाक्टर साहब श्यामप्रसाद न्यौपानेज्यूको सङ्गत फेला पर्यो। अनि यसपछि केही केही अलि अगाडि बढ्दैछु र म सुरु गर्न चाहन्छु। यो तिम्रै नसा हो शराबी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु, मातिए भने नि खराबी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु, तिमीमा मदिरा नसा मेरो भित्र, तिमीमा मदिरा नसा मेरो भित्र, थामिनै सकिन हरामी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। बिर्को उघार्यौ परेली खोलेर, बिर्को उघार्यौ परेली खोलेर, बेहोसी भएछु बिरामी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। नपोखिँदै तिमी सम्हालौँ भनेर, नपोखिँदै तिमी सम्हालौँ भनेर, बेग मारी आए सुनामी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। अन्तिम शेर। बलेको छ आगो निभाएर हेर, बलेको छ आगो निभाएर हेर, बलेको छ आगो निभाएर हेर, जलेको छ मुटु खरानी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। मातिए भने नि खराबी नभन्नु, यो तिम्रै नसा हो शराबी